प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमै पुगेर यहाँले सलाम ठोक्दै माफी माग्नुभयो हिजोको घटनाको भन्ने विषयमा विभिन्न मिडियामा समाचार आइरहेको रहेछ, के हो खास कुरा?
जति पनि समाचार आइरहेका छन्, कसले समाचार दियो, कसले भन्ने हो, कसले चाहिँ प्रमाणित गर्ने, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
म आज सिधै चाहिँ झन्डै 11 बजे हाराहारीमा प्रमुख प्रशासकीय अधिकृत सरकोमा कोठामा गएको थिएँ र समसामयिक यो सुरक्षासँग सम्बन्धित विषयहरूको विषयमा मेरो छलफल भएको थियो।
हजुर। हजुर।
त्यो छलफल भएको विषयलाई लिएर माफी माग्यो, यो भयो त्यो भयो भन्ने कुरा फेक हुन्, त्यो गलत छ। हाम्रो चाहिँ मेरो प्रमुख प्रशासकीय अधिकृत सरसँग चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ केही इस्युहरूमा छलफल भएको थियो, हामी छलफल गरेका थियौँ।
हजुर।
त्यो कुरालाई लिएर म जहिले पनि एउटा कुरा के हो भनेदेखि महानगरपालिकाको प्रमुख प्रति चाहिँ उहाँप्रति चाहिँ म उत्तरदायित्व हो, त्यो त्यसपछि अरू उत्तरदायित्व पछि कुरा हो। त्यस कारणले गर्दाखेरि मलाई जुन किसिमले न्युज आइरहेको छ त्यो फेक हो, त्यसलाई विश्वास नगर्न र अनावश्यक तरिकाले चाहिँ नपर्ने
हजुर। भनेको भेटघाट भयो, माफी माग्नुपर्ने अवस्था थिएन भन्ने कुरा हो।
माफी माग्नुपर्ने विषय नै होइन। किन माफी माग्नुपर्ने छ र? माफी माग्नुपर्ने विषय नै होइन। किन माफी माग्नुपर्ने छ र? के को लागि माफी माग्नुपर्ने छ र? के को लागि माफी माग्नुपर्ने छ र? परिस्थिति सबैले बुझेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरले पनि बुझ्नु भएकै हो, मैले पनि बुझेको छु। त्यस कारण यी सबै न्युजहरू फेक हुन्, यसमा सत्यता छैन, यसमा भ्रम नपर्न अनुरोध गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे।